बीबीसी नेपाली सेवाको साँझ पखबाट प्रदीप बस्यालको नमस्कार। आज कार्यक्रममा चुनाव आउन 34 दिन बाँकी छँदा निर्वाचन आयोगको चटारो, अब मतपत्र र निर्वाचन सामग्रीको बन्दोबस्तीमा।
37 प्रकारका सामग्री जिल्लाबाटै खरिद गरेर मतदान केन्द्रमा पठाउने, आयोगबाट उपलब्ध गराउनु पर्ने 8 प्रकारका सामग्रीहरू खरिदको प्रक्रियामा छन्।
धरापमा परेको स्वास्थ्य बीमा कार्यक्रम जोगाउने उपाय के छ?
के गर्ने त भनेर हेर्दाखेरि एउटा त पैसा चाहिन्छ, मितव्ययी पनि हुनुपर्ने अवस्था छ। अब
स्वास्थ्य मन्त्री डाक्टर सुधा शर्मासँग कुराकानी र पारस्परिक सम्मानका आधारमा अमेरिकासँग वार्ता गर्न तयार रहेको इरानी विदेश मन्त्रीको जोड। तर सबैभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
पवन राज पौडेलबाट समाचार सुन्नुहोस्। इरानका विदेश मन्त्री अब्बास अराक्जीले आफ्नो देश पारस्परिक सम्मानका आधारमा अमेरिकासँग वार्ता गर्न तयार रहेको पुनः स्पष्ट पारेका छन्। तर सँगसँगै उनले अमेरिकाले आक्रमण गरेमा इरानको प्रतिक्रिया द्विपक्षीय युद्धको सीमाभन्दा पर जान सक्ने चेतावनी पनि दिए। उनी यस विषयमा टर्कीका अधिकारीहरूसँग छलफल गर्न इस्तानबुल पुगेका छन्। बीबीसीका जेम्स ल्यान्डल भन्छन्,
The US wants Iran to end its crackdown on protests, but it also wants Iran.
America इरानले प्रदर्शनकारीहरूमाथि गरिरहेको दमन अन्त्य गरोस् भन्ने चाहन्छ र साथसाथै इरानले युरेनियम सम्वर्धन रोकोस् र आफ्नो बलिस्टिक क्षेप्यास्त्र कार्यक्रमलाई सीमित गर्नुका साथै उक्त क्षेत्रका विद्रोही समूहहरूलाई दिँदै आएको सहयोग बन्द गरोस् भन्ने पनि चाहन्छ। अमेरिकाले गत जुनमा गरे झैं इरानमा आक्रमण गर्ने आफ्नो इच्छा देखाइसकेको छ, तर ती आक्रमणबाट अमेरिका के हासिल गर्न चाहन्छ भन्ने चाहिँ अझै अस्पष्ट छ। बीबीसीका जेम्स ल्यान्डल। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रूस र युक्रेन बीच कुनै औपचारिक संघर्ष विराम नभएकोमा जोड़ दिएका छन्। उनको यो भनाई रूसी राष्ट्रपति भ्लादिमिर पुटिन अत्यधिक चिसोको समयमा बमबारी रोक्न सहमत भएसँगै आएको हो। त्यसका साथै जेलेन्स्कीले गैराती रूसी सेनाबाट देशको ऊर्जा पूर्वाधारमा कुनै आक्रमण नभएको पनि पुष्टि गरे। यसअघि रूसले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको आग्रहमा आउँदो आइतबारसम्म युक्रेनी राजधानी किएभमा गोलाबारी रोक्न सहमत भएको बताएको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकाको केन्द्रीय फेडरल रिजर्भ ब्याङ्कको नेतृत्व गर्न केभिन वार्सलाई मनोनयन गरेका छन्। उक्त ब्याङ्कका खरो आलोचक वार्स त्यसको गभर्नर रहिसकेका व्यक्ति हुन्। उनले अहिले विवादमा परेका अध्यक्ष जेरोम पावेलको कार्यकाल समाप्त भएपछि मे महिनाबाट कार्यभार सम्हाल्नेछन्। ब्याजदर कम गर्न असफल भएको आरोपमा पावेलले व्हाइट हाउसको दबाव झेलिरहेका थिए। भारतको सर्वोच्च अदालतले आफ्नो एउटा महत्वपूर्ण निर्णयमा महिनावारी सम्बन्धी स्वच्छतालाई मौलिक अधिकार भन्दै सबै विद्यालयहरूलाई छात्राहरूका निम्ति निशुल्क सेनिटरी प्याड उपलब्ध गराउन निर्देशन दिएको छ। विद्यालय तथा कार्यस्थलहरूमा पर्याप्त सरसफाई सुविधाको माग गर्दै दायर गरिएको निवेदनमाथि सुनवाई गर्दै अदालतले सबै राज्य सरकारहरूलाई छात्राहरूका लागि पर्यावरण मैत्री प्याड उपलब्ध गराउन आदेश दिएको हो। र ब्रिटिश प्रधानमन्त्री कियर स्टार्मरले चीनले ब्रिटिश सांसदहरूमाथि लगाएका सबै प्रतिबन्धहरू हटाएको बीबीसीसँग बताएका छन्। सन् 2021मा चीनले केही सांसदहरू र हाउस अफ लर्ड्सका सदस्यहरूमाथि प्रतिबन्ध लगाएको थियो, जसलाई उसले झुट र भ्रामक सूचनाको परिणाम भनेको थियो। तर त्यसबेला प्रतिबन्ध लगाइएका अन्य व्यक्तिहरूका हकमा पनि प्रतिबन्ध हटाइएको हो वा होइन भन्ने चाहिँ स्पष्ट भइसकेको छैन। स्टार्मरले आफ्नो चीन भ्रमणको अन्तिम दिन उक्त घोषणा गरेका हुन्। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा पुनः स्वागत छ। चुनाव आउन 34 दिन बाँकी छँदा अब मुख्य रूपमा मतपत्र र निर्वाचन सामग्री तयार पारेर मतदान केन्द्रसम्म पुर्याउने काम बाँकी रहेको निर्वाचन आयोगका प्रवक्ताले बीबीसीलाई बताएका छन्। फागुन पहिलो साताभित्रै ती सामग्री देशभर रहने 23,000 बढी मतदान केन्द्रमा पुर्याइने लक्ष्य रहेको प्रवक्ता नारायण प्रसाद भट्टराईले बताए। उनले फागुन 4 गतेदेखि करिब 2 साता मुख्य प्रचार अवधि तोकिएको समेत बताए। समानुपातिक तर्फको मतपत्र छपाई सकिसकेको आयोगले अहिले प्रत्यक्षतर्फको मतपत्र छाप्ने काम गरिरहेको बताउँदै आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले भने,
प्रत्यक्षतर्फको पनि मतपत्र छपाई सुरु भएर अगाडि बढिरहेका छ। 37 प्रकारका सामग्री जिल्लाबाटै खरिद गरेर मतदान केन्द्रमा पठाउने गरी पहिले नै जिम्मेवारी दिइसकेको थियो। आयोगबाट उपलब्ध गराउनु पर्ने 8 प्रकारका सामग्रीहरू खरिदको प्रक्रियामा छन् र तिनलाई जिल्ला जिल्लामा पुर्याउनु पर्नेछ। त्यो बाहेक अब आचार संहिताको पालना गराउने विषयमा परेका उजुरी गुनासाहरूको विषयमा आयोगले कानुन बमोजिम अगाडि बढाउने गरिरहेका छ।
मतपत्र काम कहिलेसम्म चाहिँ प्रत्यक्षतर्फको पनि छपाई सकिएर अब मतदान केन्द्रहरूसम्म मतपत्र र बाकसहरू पुग्ने काम चाहिँ कहिलेसम्म पुगाइसकिने हाम्रो अपेक्षा छ?
मैले मोटामोटी फागुनको पहिलो हप्ताभित्र सबै सामग्री र मतपत्र चाहिँ सबैतिर पुर्याइसक्छौँ। जम्मा जम्मी 23,112वटा मतदान केन्द्रहरू देशभरिको लागि कायम गरिएका छन्। ती मतदान केन्द्रहरूमा आयोगले पुर्याउनु पर्ने सामग्रीहरू चाहिँ सम्बन्धित जिल्ला सदरमुकामसम्म पुर्याउँछ र बाँकी सामग्रीहरू चाहिँ त्यहाँबाट जिल्लाले चाहिँ मतदान केन्द्रसम्म पुर्याउने गर्छ।
अहिले नै पनि उम्मेद्वारहरू घर दैलोमा गएर आफ्नो प्रचार प्रसार गर्ने काम गरिरहेकै छन्, तर मुख्य प्रचार अवधि जुन हुने भनिएको छ त्यो चाहिँ कतिखेर गएर सुरु हुन्छ या कहिलेलाई तोकिएको छ?
एक्लै दोक्लै हिँड्ने कुरा राख्ने, भेटघाट गर्ने त्यो विषय व्यावहारिक विषय नै भयो। तर ग्रुपमा घर दैलो गर्ने, आमसभा गर्ने, जुलुस र्याली गर्ने लगायतका कुराहरू चाहिँ फागुनको 4 गतेदेखि 18 गतेसम्म मात्र सञ्चालन हुनेछन् र अहिले शान्त प्रकारका, मौन प्रकारका गतिविधिहरू भइरहेका छन्।
अब आचार संहिता कार्यान्वयनको विषय एउटा चुनाव सुरक्षित रूपमा भयरहित रूपमा हुनको लागि महत्त्वपूर्ण भनिराखिएको छ। तपाईँहरूले केही पत्राचार गर्ने, स्पष्टीकरण सोध्ने कामहरू पनि गरिरहनु भएको छ। कस्ता चुनौतीहरू यसबाट खास देखिरहेछन्?
त्यो आचार संहितामा समस्या मात्रै छैन, समाधान पनि छ। आयोगले करिब 2 दर्जन त्यस्ता व्यक्तिहरूलाई के भएको हो भनेर स्पष्टीकरण सोधेको छ। त्यो जवाफका आधारमा कानुन बमोजिम थप प्रक्रिया अगाडि बढ्नेछ। सामाजिक सञ्जाल अथवा विद्युतीय माध्यमहरूमा हानिकारक सूचनाहरू सम्प्रेषण गर्ने, आचार संहिताका विपरीत गतिविधिहरू गर्ने, त्यस्तो पाइएको अवस्थामा कारवाहीका लागि सम्बन्धित निकायहरूमा पठाउने काम पनि सँगसँगै गरिराखेका छ।
जुन अब सुरक्षा व्यवस्था महत्त्वपूर्ण विषयका रूपमा छ, अब गृह मन्त्रालयले आफ्नो तरिकाबाट पत्राचार गरी पनि रहेको छ आफ्नो संयन्त्रलाई, यो तपाईँहरू कतिको सन्तुष्ट हुनुहुन्छ सुरक्षा व्यवस्था अहिले देखिएको र चुनौतीहरूलाई लिएर भइरहेका कामहरूप्रति?
सुरक्षाको वातावरण चिन्ताजनक छैन, तर यसो भन्दै गर्दा निर्वाचन आयोगले यो शान्ति सुरक्षाको अवस्थालाई नजिकबाट निगरानी गरिरहेको छ, निहालिरहेको छ। अहिलेको वातावरण आफैमा नराम्रो छैन, तर योभन्दा थप राम्रो बनाउने हिसाबले पनि होमवर्कहरू भइरहेका छन्।
जस्तो तपाईँहरूले अति संवेदनशील क्षेत्रहरू भनेर पनि तोकिरहनु भएको छ, त्यसमा चाहिँ खास मुख्य चासो, मुख्य चिन्ताहरू चाहिँ के हुन् त्यस्ता क्षेत्रहरूको हकमा चाहिँ?
यो अति संवेदनशील भनेको यो सुरक्षाकर्मीहरू परिचालन गर्ने प्रयोजनका लागि जिल्ला सुरक्षा समितिले आइडेन्टिफाई गरेका केन्द्रहरूलाई गृह मन्त्रालयले अति संवेदनशील संवेदनशील भनेर सूचीबद्ध गरेको त्यो विषय चाहिँ कति सुरक्षाकर्मी खटाउनुपर्छ भन्ने प्रयोजनका लागि हो। बढी जनसङ्ख्या भएका ठाउँमा, मतदाता बढी भएका ठाउँमा अथवा बोर्डरको नजिक भएका ठाउँमा अथवा अलिक टाढा हिँडेर पुग्नुपर्ने ठाउँहरू लगायतका क्राइटेरियाले यसलाई चाहिँ अति संवेदनशील संवेदनशील भनेर सुरक्षा डिप्लोइमेन्टका लागि एउटा आधार बनाएको कुरा हो र यसले प्रचारात्मक गतिविधि अथवा चाहिँ मतदाताले मतदान गर्ने कुरा अथवा चाहिँ पर्यवेक्षकले गएर पर्यवेक्षण गर्ने कुरामा त्यस्तो कुनै क्षेत्र पनि हाम्रो लागि अति संवेदनशील छैन।
उनी थिए निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराई। अर्को विषय, स्वास्थ्य बीमा कार्यक्रम धरापमा पर्न थालेको चिन्तामाझ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीले त्यसलाई जोगाउन अघि सारिएका उपायबारे बीबीसीलाई बताएकी छन्। 1 करोड भन्दा धेरै नेपाली आबद्ध भइसकेका अनि करिब 68 लाखले सक्रिय सहभागिता जनाइरहेको त्यस्तो बीमा कार्यक्रमले यतिखेर अर्बौं रुपियाँको अभाव खेपिरहेको छ। यस्तो अवस्था कसरी आइपुग्यो भन्ने बीबीसीको प्रश्नमा स्वास्थ्य मन्त्री डाक्टर सुधा शर्मा भन्छन्,
के भयो भने बिमालाई सरकारले बजेट गरेको 10 अरब 82-83 को लागि, त्यसमा 1 अरब थप गरेर 11 अरब दिएको। 11 अरबले हामीले वर्ष दिनभरिको खर्च पुर्याउनु पर्ने। यो 11 अरब त पुरानो जुन बक्यौता थियो त्यो तिर्दैमा सिद्धेछ। यो आर्थिक वर्षमा बिमासँग पैसा नै नरहेको अवस्था भयो, किन यो आर्थिक वर्षमा पैसै पाएको छैन, पुरानो मात्रै उनीहरूले पाएको, त्यो पनि कम्प्लिट पाइसकेका छैन। अर्कोतिर अर्थ मन्त्रालयसँग पैसा पनि छैन। 2 अरब प्रति महिना बिमामा खर्च छ, ठुलो खर्च हो र यो सरकारले धान्न सक्ने अवस्था छैन। अब के गर्ने त भनेर हेर्दाखेरि एउटा त पैसा चाहिन्छ, मितव्ययी पनि हुनुपर्ने अवस्था छ। अब अहिलेसम्म संघीय सरकारले मात्रै बिमामा रकम हालेको छ बिमा कोषमा, जबकि ऐनमा लेखेको छ प्रदेश र स्थानीय सरकारहरूले पनि पैसा हाल्नुपर्छ भनेर। अब आर्थिक वर्षको बिचमा उहाँहरूसँग पनि रकम नहुन सक्छ, त्यसैले यो वर्ष सक्यो भने जति सक्नुहुन्छ दिनुहोस्, अर्को वर्षदेखि चाहिँ तपाईँहरूले आफ्नो बजेटमै राखेर गर्नुहोला भनेर सबैले कन्ट्रिब्युट गर्यो भने त यसलाई सस्टेन गर्न सकिएला नि भन्ने किसिमको एउटा त्यो बाटो भयो। दोस्रो बाटो, अहिले बिमाको सुरुदेखि दर रेटहरू धेरै महँगो रहेछ बजारको भन्दा। त्यही अस्पतालमा बिमाको काउन्टरबाट महँगोमा बिकिरहेको छ। सर्जरीका शुल्कहरू, टेस्टका शुल्कहरूमा बिमालाई चाहिँ बिमा बोर्डले बढी बढी रकम लिन दिएको रहेछ।
भनेपछि यस्ता चुहावटको पनि तपाईँहरूले त्यसको बन्द गर्न खोज्नुभयो,
चुहावटै त नभनौँ, भन्नलाई चाहिँ अधिकतम त्यति लिनु भने रहेछ। कतिपय अस्पतालमा निःशुल्क बेड छ, तर बेड भन्दा साथ 300 चढिहाल्दो रहेछ कि उनीहरूको कम्प्युटर सिस्टम यसरी सेट भएर रहेछ कि औषधिको नाम हाल्न साथ रकम ठ्याक्क आइहाल्ने, अलिकति कम दिइसकेका छन्।
त्यस किसिमको निर्देशन पनि दिइसक्नुभयो।
र तेस्रो कुरा चाहिँ के छ भने अहिले बिरामीहरूले पनि 3500 मैले तिरेको छु, 1 लाखसम्मको सुविधा मैले पाइहाल्छु, त्यसकारण म अस्पताल जाने, जे पनि गरिदेऊ भन्ने। जबकि बिमाको पर्पस त विपन्नलाई अलिकति गाह्रो नहोस्, राहत होस् भन्ने हिसाबले नै ल्याएको हो। निरोगी मान्छेले अलिकति बढी पैसा हालिदिँदाखेरि भोलि त्यसको गरिबलाई, बिरामीलाई उपचारमा सहयोग पुग्छ भन्ने हिसाब हो एउटा बिरामीको लागि।
जसले यो कार्यक्रममा सहभागी भए ती सबैले त्यसको सुविधा उपभोग गरे, जबकि बिमा भनेको चाहिँ धेरैले गरेपछि थोरैले पाउने सुविधा चाहिँ चल्न सक्थ्यो भन्न खोज्नुभयो।
हजुर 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 हजुर। त्यसकारण रिक्वेस्ट गरेका छौँ सर्वसाधारणलाई पनि सूचना निकालेर, अनि स्वास्थ्य संस्थाहरूले पनि कतिपय अवस्थामा चाहिने भन्दा बढी टेस्टहरू पनि गरिदिने, बिरामीले 1 लाखसम्म तिर्न सकिहाल्छ भनेर स्ट्रिक्ट प्रोटोकल बनाउनु पर्छ भन्ने हामी निर्णयमा पुगेका छौँ है।
हजुर मन्त्रीज्यू, तपाईँले भन्नुभएको यो तीनवटा उपाय भन्नुभयो होइन, तर व्यवहारमा चाहिँ कस्तो रहेछ भने अब महिनाको 2 अर्ब जस्तो खर्च हुन्छ, प्रिमियम उठ्छ वर्षको 4 अर्ब मात्र, बाँकी त अब अर्थ मन्त्रालयले दिनु पर्यो, कसैले दिनु पर्यो होइन। अब त्यो स्रोतको सुनिश्चितता नहुँदाखेरि यो अलिकति टालाटुले मात्रै गर्दाखेरि पनि समस्या पुरै समाधान नहोला कि जस्तो छ नि त।
त्यसको लागि चाहिँ हामीले अर्थ मन्त्रालयलाई दुईटा तिनवटा बाटो देखाएका छौँ। सुर्तीजन्य पदार्थमा सरकारले प्रत्येक वर्ष कर लगाउँछ, त्यो करको 25% स्वास्थ्य कर कोष दाखिला हुनुपर्ने हो, स्वास्थ्य मन्त्रालयमा आउनुपर्ने हो। अहिले थोरै मात्रै रकम स्वास्थ्य मन्त्रालयले पाएको अवस्था छ। हाम्रो भनाइ चाहिँ के छ भने त्यो ऐनले तोकेकै 25% नै तपाईँहरू स्वास्थ्य कर कोषको पैसा स्वास्थ्य मन्त्रालयमा दिनुहोस्, त्यहाँबाट 4-5 अरब त आउने रहेछ। अर्को धेरै जसो छ नि असंक्रामक रोगहरू, ब्लड प्रेसर, डायबिटिज आदि इत्यादि, मुटु रोग, क्यान्सर आदि, त्यो बिरामी पार्ने मुख्य मुख्य कारक तत्त्वहरू चाहिँ यी गुलिया पेय पदार्थहरू हुन्, जुन हामीले खानु स्वास्थ्यको लागि हानिकारक छ। स्विट ड्रिङ्क्सहरू छन्, त्यस्तोमा कर लगाइदिनुहोस्। ट्रान्सफ्याट भएका जुन बच्चाहरूलाई नदिनुपर्ने चिज, चिज बल खालका चिजहरू हामी दिन्छौँ, त्यस्ता खालका चिजहरूमा पनि कर लगाइदिनुहोस्। त्यसो भएपछि त्यसबाट पनि रकम आउँछ भन्ने हामीले भनेका छौँ। यो आर्थिक वर्षको बिचमा त कर लाउनु मिलेन। स्वास्थ्य कर कोषको पैसा पनि जे जेमा उनीहरूले अन्य क्षेत्रमा एलोकेट गर्ने हो गरिसक्यो, ढुकुटीमा पैसा छैन। अर्को सामाजिक सुरक्षा कोषमा चाहिँ निजामती कर्मचारी अनि अरूहरू सबै त्यसमा उनीहरूले कन्ट्रिब्युसन गरेछ, त्यसको पनि 2% चाहिँ स्वास्थ्यको लागि भन्ने छ कि, तर त्यो हामीलाई दिएको छैन, छुट्टै नै बिमा चलाइरहेको छ। यो पपुलेसन चाहिँ अलि निरोगी पपुलेसन हो, काम गरेर खाइरहेको पपुलेसन भने निरोगीहरूले जसले कम सेवा प्रयोग गर्छन् त्यसको पैसा यो बिमामा नदिने, जबकि ऐनले बोलेको छ दिनुपर्छ भनेर। अनि बिरामी जति चाहिँ यो बिमामा इनरोल हुने, अनि अर्थ मन्त्रालयले पैसा निकाल्न गाह्रो पर्यो।
उनी थिइन् स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री डाक्टर सुधा शर्मा, हाम्रा साथी सञ्जय ढकालसँग कुरा गर्दै। अब एउटा अन्तर्राष्ट्रिय विषय। इरानका विदेश मन्त्री अब्बास अराक्चीले आफ्नो देश पारस्परिक सम्मानका आधारमा अमेरिकासँग वार्ता गर्न तयार रहेको पुनः स्पष्ट पारेका छन्। तर सँगसँगै उनले अमेरिकाले आक्रमण गरेमा इरानको प्रतिक्रिया द्विपक्षीय युद्धको सीमाभन्दा पर जान सक्ने चेतावनी समेत दिएका छन्। बीबीसी विवरणमा आधारित रिपोर्ट पवनराज पौडेलबाट।
इस्तानबुल पुगेका अराक्चीले इरानको परमाणु कार्यक्रम शान्तिपूर्ण उद्देश्यका लागि मात्र भएको पनि दोहोर्याए। उनी टर्कीका अधिकारीहरूसँग वार्ता गर्न इस्तानबुल पुगेका हुन् र त्यसक्रममा अमेरिकाबाट हुन सक्ने सम्भावित आक्रमणको खतरा टार्ने विषयमा छलफल हुने ठानिएको छ। अराक्चीले अमेरिका र इजरायलका कारण क्षेत्रीय शान्ति र स्थिरतामा खतरा उत्पन्न भएको र त्यसको असर क्षेत्रका सबै देशले भोग्नुपर्ने बताएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले वार्ताका लागि आफू तयार रहेको बताइरहेका बेला टर्कीका विदेश मन्त्री हकान फिदानले इरानको परमाणु कार्यक्रमका विषयमा वार्ता पुनः सुरु गर्नु अत्यन्तै महत्वपूर्ण हुने बताएका छन्।
हवस्, यसका साथै बीबीसी नेपाली सेवाको साँझपख यहीँ सकिन्छ। अब सोमबार बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।